मानिलिनुहोस् दुर्गा प्रसाईं मङ्सिर 7 सम्म भित्रै रहे, 10 गते, 12 गते, 15 गते कुनै न कुनै दिन त उनी छुट्छन्, धरौटीमा ठुलो अपराध त होइन। त्यसपछि के गर्छन् दुर्गा प्रसाईंले?
होइन, दुर्गा प्रसाईले गर्ने कुरा त पछि छ, तर यो तरिकै ठिक भएन। बुहारी कुटेर चाहिँ छोरी कुटेर बुहारी तर्साउने भने जस्तो चाहिँ नि गर्ने मुख्य चाहिँ अशान्ति गर्न सक्नेलाई चाहिँ केही नगर्ने, अशान्ति गर्न सक्ला जस्तो नभएको मान्छे प्यार प्यार बोलेर हिँड्ने मान्छेलाई चाहिँ पक्रेर थुन्ने
होइन, चैत्र 15 गते आगजनी तोडफोड गरेको हो कि होइन त तिनकुनेमा?
होइन, उनले मात्रै गरेको हो र त्यो त त्यसमा गरेकामा त राप्रपासँग
होइन, आयोजक त उनै हुन् नि त दुर्गा प्रसाईं। दुर्गा प्रसाईंसँग राज्य डराएको छ के सर?
अनि त्यो चाहिँ दुर्गा प्रसाईले गरेको हो कि सरकारले गरेको टुङ्गो लागेको छ त्यो? त्यो सरकारको घुसपैठबाट गरेको घुस, अनि होइन घुसपैठ गरेको भन्ने चाहिँ कुन हेर्नुहोस् त, अर्को हो नागरिक उसले चाहिँ नि आयोगले के भनिरहेछ त त्यसको निष्पक्ष छानबिन हुनु पर्दैन एउटा दुर्गा प्रसाईलाई मात्रै।
छानबिन आएकै बनेन, अनि के त्यो प्रहरीले अनुसन्धान गर्यो?
त्यसैले दुर्गा प्रसाईं त यो देशको त जे पनि गर्न सक्ने मान्छे पो रहेछ नि त। अब त्यसो हो सरकारको त्यो चाहिँ नि सूचना छ सरकारलाई भनेदेखि दुर्गा प्रसाईले भोलि चाहिँ के अरे 7 गते चाहिँ देशै चाहिँ उल्टाउँछ भने
तर दुर्गा प्रसाईले लिएको एजेन्डा ठिक छ त? यो देशमा सङ्घीयता फालौँ, धर्मनिरपेक्षता फालौँ, यो देशमा चाहिँ हामी हिन्दू राष्ट्र बनाऊ, राजा ल्याउँ, यो व्यवस्था फाल्छु म, आम जनतालाई चामल दाल होइन नुन तेल सब किनेर राख, ग्यास किन, यो के गरे, यो भने के?
अनि एजेन्डा अनि होइन लोकतन्त्रमा यस्तो बोल्न पाइँदैन र राणा शासन ल्याउँछु पनि भन्न पाइन्छ, हतियार पो उठाउन पाइँदैन त। लोकतन्त्र हो भने होइन, लोकतन्त्रको परिभाषा के हो, के भनेको यो? लोकतन्त्रमा म गर्न बोल्नलाई त पाउँछ नि त। तपाईँ हतियार उठाएर सत्ताको विरुद्ध गयो भने पो त त्यो क्राइम हुन्छ, त्यसमा चाहिँ कारवाही गर्छ सरकारले। बोलेको कुरामा नभए वाक स्वतन्त्रता के अर्थ रह्यो? अनि मान्छे बोल्न मिलेन।
त्यसो भए मध्यरातिमा चाहिँ किन पक्रियो त दुर्गा प्रसाईलाई?
त्यही त म भन्दैछु त, मध्यरातिमा अनि दिउँसो पक्रिन सक्ने क्षमता छ सरकारसँग? यस्तो नाते हेर्नुहोस्, त्यो चाहिँ नि छोरी कुटेर बुहारी तर्साउने जस्तो काम गरेर सरकारले चाहिँ नि राम्रो काम गरेको भन्न चाहिँ मिल्दैन यस्तो कुरालाई। किनभने र त त्योभन्दा बढ्ता चाहिँ आतङ्क मचाउने कोसिस त ओलीले गरिरहेका छन्।